राप्रपाले उपयुक्त उम्मेद्वार दिन नसक्दा, युवा उम्मेद्वार दिन नसक्दा, एउटा हामी त्यहाँ विजेता शक्ति हौँ भन्ने भावना हामीले स्थापित गर्न नसकेका कारणले मानिसहरूले चाहिँ मत खेर नजाओस् भनेर अरू पार्टीलाई मत दिएका हुन्। नत्र त्यो त सनातनीहरूको भूमि हो जसले हिन्दू राष्ट्र चाहन्छन्, त्यो त तपाईँको सङ्घीयता खारेजी चाहने मानिसहरूको भएको ठाउँ हो। त्यस क्षेत्रमा तपाईँले जानुभयो भने चाहे असन र ठमेलमा जानुहोस्, चाहे बागबजारदेखि गोङ्गबु जानुहोस् वा काभ्रेस्थली फुटुङ झोर जानुहोस्, त्यहाँका मानिसहरू आज के भनिराखेका छन् भने आजको वैकल्पिक शक्ति भनेको त राप्रपा हो। र राप्रपा वैकल्पिक शक्ति मात्रै होइन, आज त्यस क्षेत्रमा उठ्ने पाँचवटा राष्ट्रिय राजनीतिक दलका उम्मेद्वारहरूलाई हेर्नुहुन्छ भने सबैभन्दा युवा, आजको असफल भएको व्यवस्थाका विपक्षमा आगो ओकल्ने युवा र आजको चाहिँ सबैभन्दा वैकल्पिक उम्मेद्वार भनेको उद्धवराज भेटवाल हो भन्ने त्यहाँ परेको छ। पार्टीको करिब 5000 मत छ भने त्यो 5000 मतलाई यसपटक मैले डबल मात्रै बनाउनु पर्ने हो। मलाई केही गाह्रो छैन, मैले चुनाव जित्नका निम्ति त्यो 5000 मतलाई डबल गर्यो भने चुनाव जित्न सकिन्छ। त्यो भएको कारणले यसपटक हाम्रो आज 10-15 वर्ष अगाडि कति थियो मत, के थियो मत भन्ने कुराले निर्धारण गर्दैन। यहाँनिर त काठमाडौँ भनेको ठाउँ त कस्तो हो भने सदैव उसले युवालाई प्राथमिकता दिएको छ, सदैव चाहिँ तपाईँको नयाँ विचार बोकेर आउनेहरूलाई अनुमोदन गरेको छ। यसपटक अघिल्लोचोटि त राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको हो नि त्यस क्षेत्रमा, त्यसभन्दा अगाडि उसको कुनै हिस्ट्री थियो त? थिएन नि त। तर के भने उसले परिवर्तनको चाहिँ एउटा म सङ्कल्प लिएर आएको हुँ भने जनताले पत्याए। तर समयक्रममा जाँदै गर्दा उसले आजकै गणतन्त्र ठिक, धर्मनिरपेक्षता ठिक, सङ्घीयता ठिक भनेर नेपाली जनताले दिएको मतमाथि बेइमानी गर्यो नि त।